गाडीतिर देखाउने, कता देखाउने, यहाँ इन्जिनतिर। अब त यहाँ दाब्नु न रातो बटन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? भाइ क्या हो?
आफ्नो बेइज्जत नगर हो कि होइन?
आफ्नो त कहाँ होला, दाइको होला।
अघिको बदला लिन लाग्यो क्या हो।
एडिट गर, एडिट।
एडिट गरेर झन् खतरा नाचेको बनाइदिएला, कमेल गानामा बनाइदिएला फेरि पुरा रिब्याक गरी गरी क्या अझै।
अघि त केमा हालेको?
हेर त्यो डायलगै बिर्सेँ यार। गाडी नम्बर पनि आउने छ।
बाजे के भन्न छ हजुरलाई पनि?
म त भन्न त्यही छ, चिया लिएर आउँछौ।
यार चिया खान बाँकी छ नि हामीले, होइन?
यहाँ मोग्याम्बो खुस हुवा भने यता हेर्नु त। अब यहाँबाट ढोका लक लगाए पनि यहाँबाट छिर्न मिल्छ अब।
यो मान्छे कुखुराको के हो सुनिलाई कुखुराको त खुट्टा यस्तो गरेर राख्छ नि अगाडि क्या, देखिन्छ यताबाट।
ल अहिले हामी चाहिँ पूर्तिघाटमा छौँ, इन्जिन ढुस भयो।
त्यो खुट्टा काटेर राख्छ नि त्यो भुट्ला।
पल्टाएर के हो? आता रह्यो भाइ, ए आता आउने
डढे ह।
बुझ्थ्यो।
नै लाल भएन त।
एक लोड घुमाउनु त दाइ।
ओ नो,
डेन्जर खाएको रहेछ यार। कति नम्बरको हो यो?
यो
यो त के माटै छ यहाँ त यार।
15 नम्बर हो कि।
हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ म पूर्तिघाट गुल्मी जिल्लामा छु है। मेरो गाडी चाहिँ फुल्ली ब्रेकडाउन भएको छ। यो दुखियालाई कति दुःख दिन सकेको यो गाडीले। एराउन्ड मेरो 1,20,000 चाहिँ पहिले खर्च भइसकेको थियो। अनि अहिले फेरि इन्जिन चाहिँ आवाज गरेर मैले इन्जिन चाहिँ खोलेर पठाएको छु। यो मुनि केही पनि छैन, फेरि यो यहाँ मुनि खाली छ, हर्लङ्ग छ है। इन्जिन खोलेर पठाएको हो। गियर बक्स चाहिँ त्यहाँ बाहिर छित्रेर बसिरहेको छ। हो, छित्रेछ भन्दा पनि खोलेर राखेको छ गियर बक्स होइन। अब टर्क नेपालले सानेले दुःख पायो। अब फुल्ली बनेर आउँछ, टेन्सन छैन कि। गाडी घोडा हो, गाडी घोडाको अब ब्रेकडाउन हुने समय आएको थियो होला इन्जिनको होइन, ब्रेकडाउन भयो, केही भएन। बजारमै छु, जङ्गलमा ब्रेकडाउन भएको छैन। सबैभन्दा खुसीको कुरा चाहिँ अब कहिलेकाहीँ हुन्छ हिँड्दा हिँड्दै, त्यही हो। अब म नयाँ परेँ, नयाँ नयाँमै सिक्न पाइरहेको छु। अब धेरै कुराहरू ब्रेकडाउन भइरहेको छ। हजुरले हाम्रो भ्लगहरू हेर्नुभएको छ भने चाहिँ अनि टिपै पछि ब्रेकडाउन भइरहेको छ नि त साथीहरू है, हजुरहरूले हेर्नुभएको छ नि धेरै कुरा। अब मलाई कस्तोसम्म मलाई सिकायो भन्दाखेरि अब केही आवाज आयो भने मैले के को आवाज हो भन्न सक्छु इन्जिन रिलेटेड है। त्यस्तो भइसक्यो, प्रोफेसनल भइसक्यो। साने त गाडीले गर्दाखेरि सानेले धेरै कुराको आवाजहरू कस्तो सामानबाट के आउँछ भनेर सिक्यो है गाइज। अनि अब मेरो काम भनेको खायो, दिउँसो आयो भङलङ्ग पल्ट्यो, फेरि उठ्यो, फेरि खायो, फेरि राति आएर भङलङ्ग पल्ट्यो। त्योभन्दा मेरो नयाँ नौलो केही रुटिन छैन। अहिले पूर्तिघाटको बजारमा छु। यहाँबाट हिँड्दै हिँड्दै 5 मिनट हिँड्दै गयो, खाना खायो होटलमा, आयो बस्यो। अब 3 दिन लाग्छ, आज शनिबार हो। अस्ति हो इन्जिन ब्रेकडाउन भएको, अस्ति ब्रेकडाउन भएर निको अस्ति ब्रेकडाउन भयो, अस्ति पठाएँ, हिजो यतिको दिनभरि बसेँ। अब आज शनिबार भइहाल्यो, उता काम हुँदैन। अनि भोलि चाहिँ लेथ इन्जिनियरिङ इन्जिनको त्यो बोरहरू यताउता मिलाउने काम भोलि हुन्छ, पर्सि चाहिँ फिटिङ हुन्छ, इन्जिन पुरा एसेम्बल हुन्छ। अनि फिट भइसकेपछि त्यसपछि अब सुशील दाई या रबिन या रामे दाई को आउँछ उनीहरूकै गाडीमा हालेर लिएर आउने हो। अनि यहाँ एक दिन फिट गर्न लाग्छ, अझै 4-5 दिन लाग्छ क्या, टोटल 4-5 दिन। अब फिट गर्नु पऱ्यो, फिट गरिसकेपछि नि हिँड्न मिल्दैन, फेरि रमा गर्नु पऱ्यो, गाडी स्टार्टै छोडिदिनु पऱ्यो। 4-5-6 घन्टा कति घन्टा हुन्छ, रातभर हुन्छ कि 4-5 घन्टा चाहिँ मिनिमममा पनि रमा गरेर छोड्नुपर्छ, गाडी स्टार्टै छोड्नुपर्छ होइन। अनि बल्ल इन्जिनको लिक लाक केही छ कि नै भनेर हेरेर मात्र हिँड्न पाइन्छ। कस्तो दुःख भयो यो टिप भन्दाखेरि तनावै छ क्या। महिनाभरदेखि पुरा फिटफाट गरेर पुरा ल गाडीको आवाज सुन्दा नि ठिक छ गुड गुड भनेर हिँडेको गाडी हो।
अनि राक्सेमा आएर गाडी बिग्रियो। हजुरले यो गएको भ्लगमा हेर्नुभयो होला, राक्सेतिर आएर गाडी बिग्रेर स्प्रिङ भाँचेको थियो हेडको, त्यो फेरेर उहाँ बुटोलदेखि नै मिस्त्री आउनुभएको थियो राजकुमार दाई, त्यो फेरेर हिँड्यौँ। कुस्मी सेराभन्दा माथि नान्दुक भन्ने ठाउँबाट लोड गरेर बागलुङको होइन, हामी फर्केर आयौँ। अनि फर्केर आएर गाडीको तनाइ सुस्त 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 घट्दै गयो। अनि यहाँ पूर्तिघाट उता पर बोर्डतिर आएर गाडी त क्याट्टा गर्न थाल्यो। भयो तनाव। अब यो के नयाँ साउन्ड आयो, अहिलेसम्म त्यो साउन्ड सुनेकै थिएन मैले, भइरहेको थियो। एन्ड then राजकुमार दाई हुनुहुन्थ्यो मिस्त्री होइन, गएर अब सुन्नु टर्बोको हो क्या हो भनेर टर्बो खोलेर पनि हेऱ्यो, टर्बोको पङ्खी पनि गएको रहेछ जानलाई त। अनि त्यसपछि and then we jammed our turbo के, टर्बोलाई चाहिँ मोबिल पछाडि कोरमा चाहिँ मोबिल नदिने हिसाबले गरायौँ जाम गरेर। अनि एकैछिन गाडी राम्रै हिँड्यो, फेरि क्याट्टा ट्याट्टा ट्याट्टा गर्दा आवाज बढ्दै गयो यहीँ माथि आइसकेपछि। अनि ठ्याक्कै यहीँ आएर रोकेँ। अनि यसो गर्दाखेरि इन्जिन खोलेर हेर्दाखेरि चाहिँ बेरिङ सेरिङ क्र्याङ्कहरू सबै हानिसकेको रहेछ। अब खोल्नै पऱ्यो, अब त्यसपछि त भएन नि त। एन्ड then हामीले चाहिँ खोलेर सबै इन्जिन झारेर आफै एकजना राजकुमार दाई हुनुहुन्थ्यो, दाइले नट सर्ट लुज गर्ने, हामीले कसरी हुन्छ झार्ने, गियर बक्स पनि झारियो, 1150 गियर बक्स त्यसै गरुङ्गो हुन्छ होइन। अनि इन्जिन झारियो, इन्जिन त त्योभन्दा नि गरुङ्गो हुँदो रहेछ गियर बक्स भन्दा नि फेरि यार तनाव। अब के गर्ने होला त भनेर झारियो। अनि सामानहरू सब भताङ भुतुङ टुक्रा टुक्रा पारेर 80-10मा र 138मा हालेर पठाइयो। अनि त्यसपछि गएर झार्नुभयो उहाँ। अब अझै पनि अब लोड हुन बाँकी छ। के भयो आमा, छैन नि केही नि। हुन्न हुन्न, तनाव छ कि यहाँ फेरि आफूसँग सुक्खा छैन दिनलाई, अब कहाँबाट दिउँ त नि मैले, छँदै छैन त, अनलाइन हालिदिने कुरा भएन। अनि अब 138 र 80-10ले गरेर झार्नुभयो। अनि त्यसपछि अब सामानहरू हिजो आयो, शनिबार भइहाल्यो, भोलि लेथको काम हुन्छ, पर्सि फिट हुन्छ, अनि बल्ल आउँछ, त्यस्तो छ। नत्र त गाडी नभएको भए 80-10 138 100 अरे 14-79 नभने भए म त यहाँ पागल भएर बसिरहेको हुन्थेँ, त्यस्तो अवस्था चाहिँ। खेर जाओस्, 4-5 दिन यसै बस्नु छ अब यो पूर्तिघाट बजारतिर। गाडी पनि अब पुरा धुलो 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 जम्न लागिसकेको छ, तनावै तनाव छ क्या। साफ गरेर नि के गर्नु, फेरि 4-5 दिनमा उस्तै हुन्छ। जिन्दगी घाम छाया। अब केही नभए पनि 3 लाखको झट्का हान्यो के यो मेरो सुरुदेखि होइन, यो 3-4 दिन 3-4 टिपदेखि दुःख दिइरह नि, अनि अहिले यो इन्जिन बनाउँदासम्म 3 लाखको झट्का हान्ने भयो। बाटोमा भएर झन् तनावै भइहाल्यो। कमाउने कहिले हो, खर्चै खर्च हुन्छ। अब भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ नयाँ गाडी लिन पऱ्यो, गाडी फेर्न पऱ्यो। अब गाडी फेर्न साथ हाम्रो गाडी अब सस्तोमा जान्छ, पैसा थप्नु पऱ्यो, त्यही त हो नि। पालेको थियो, दारी काटेको त कस्तो चिल्लै बच्चा जस्तो देखिरहेको छ होइन, आफूलाई पनि दारी हेर्ने बानी भइसकेको रहेछ। अनि अब यहाँसम्म भिडियो हेर्नुभएको छ भने सबैजनालाई thank you. I hope you enjoy our vlog होइन। यो अब ट्रकको रिलेटेड भिडियोहरू हुन्छ, हजुरलाई थाहा नै छ। अनि do follow us on Facebook, Torque Nepal भनेर हाम्रो पेजलाई फलो पनि गर्नु होइन। अब युट्युबमा मात्रै नभएर हामी फेसबुकमा पनि अलिकति ग्रो हुन सकिन्छ कि, अब फेसबुकको चाहिँ अलिकति रिच बढी छ, सो my video अलिकति धेरै मान्छेहरूले हेर्न सक्नुहुन्छ कि जस्तो पनि लागेर मलाई चाहिँ अब I am planning to upload on Facebook as well. दुइटै ठाउँमा, यता युट्युबमा पनि अनि फेसबुकमा पनि अपलोड गर्ने चाहिँ मेरो प्लान छ। So do follow my Facebook page Torque Nepal. मेरो आइडी पनि अब त्यो पेज भेटाएपछि मेरो आइडी पनि अभियसली हजुरहरूले भेटाइहाल्नुहुन्छ। अनि हाम्रो युट्युबलाई पनि सब्सक्राइब गर्नु पऱ्यो। ग्रो हुनै किन किन ढिलो भइरहेको छ, अब मेरो इन्कन्सिस्टेन्सीले गर्दाखेरि हो कि अब I don't know that, कि मेरो अब त्यो लेभलै छैन कि अहिले हुन्छ नि ग्रो गर्नलाई, के रिजनले हो त्यो चाहिँ थाहा छैन। But more than 60% viewers are not subscribe yet, so do subscribe us on YouTube. अनि हामीलाई फेसबुकमा पनि फलो गर्नु होला। अब बसी बसाउँछ, दिन काट्नै पऱ्यो, 4-5 दिन यसरी नै तनावै छ है।
यस्तो बोर लागिसक्यो क्या मलाई, 2 दिन भएन आज, अब एक्लै भएको के, न त अरू दिन दाईहरू हुनुहुन्थ्यो, मिस्त्रीहरू हुनुहुन्थ्यो। 2 दिन भइसक्यो अब दाईहरू गएको, 3 दिनदेखि हामीले 3-4 दिनदेखि इन्जिन खोलिरहेको थियो। 2 दिन भइसक्यो, बोर भइसक्यो म, के कसरी हो 4-5 दिन अझै काट्ने, म त ठिस पर्छु। अस्ति नै पनि त्यस्तै 5 दिन बसेको काफलठुटामा, अहिले पनि त्यस्तै भयो। ल केही छैन, खेर जाओस्। अब गाडी चाहिँ अब कुनै पनि प्रब्लम बाँकी रहँदैन गाडीमा, अब सबै बनाएर भ्याइसकेको छ। इन्जिनको समस्या थियो, इन्जिन पनि अब क्लियर आउट भयो। समस्या त देखाएको थिएन के अरे, 2-3 दिनदेखि के हो के हो भइरहेको थियो। अब खर्चै भए पनि अब इन्जिन त बन्छ नि त, अब सर्लक्क अब 3-4 वर्ष अब राम्रैसँग मेन्टेन गर्ने हो भने 5-6 वर्ष नै इन्जिन चल्छ मजाले। सुत्यो उठ्यो सुत्यो उठ्यो टेन्सन। ल आजको लागि यति नै होइन, अब भोलि पर्सिको नि अब के यस्तै हो भिडियो, अब भोलि पर्सि नि के होइन। अलि अस्ति हिजो अस्तिसम्म त गाडी बिग्रिएको थियो अनि टेन्सन थियो, जोस जाँगर पनि लागेको थिएन, भिडियो पनि त्यही भएर अलिक नआएको हो, नत्र भिडियो चाहिँ आइरहेको नै हुन्थ्यो। ल अब चाहिँ च्यात्तिम, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है सानीहरूले, अनि फेसबुकमा पनि गएर टक्क फलो हानिदिनु होला, फलो गरे भलो हुन्छ फेसबुकमा, सानोदेखि लिएर ठुलो कन्टेन्टसम्म हाल्छु क्या, फेसबुकमा हाल्ने प्लान गरिरहेको छु, त्यही भएर भन्न खोजेँ खास। ल है त साथीहरू, have a good day. अब मेरो चाहिँ यस्तै छ, अब इन्जिन आएपछि बल्ल यस्तो मुख हँसिलो हुन्छ, अहिले चाहिँ हर्लङ हर्लङ छ पुरै गाडी। ल see you on next vlog, त्यतिखेरसम्म आफ्नो ख्याल गर्नुहोला, स्टे सेफ स्टे हेल्दी। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।